नमस्ते। आज हामी केही महत्त्वपूर्ण विषयहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ, खास गरी राजनीति र सामाजिक परिवर्तनका मुद्दाहरूसँग सम्बन्धित। दुईवटा मुख्य विषय छन्। पहिलो, राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपा भित्रको अहिलेको अवस्था अनि त्यसमा रवि लामिछानेको प्रभाव कस्तो छ भन्ने। अनि दोस्रो चाहिँ यो बहुविवाह सम्बन्धी कानूनमा ल्याउन खोजिएको अलि विवादास्पद संशोधन, यसले समाजमा कस्तो तरङ्ग ल्याउला। अनि सँगसँगै कञ्चनपुरकी सम्झना भट्टको दुखद घटनाले देखाएको हाम्रो समाजको अवस्था। हाम्रो कोसिस चाहिँ यी स्रोतहरूलाई केलाएर रास्वपा भित्रको शक्ति सन्तुलन कस्तो छ, बहुविवाह कानून संशोधनले के असर पार्न सक्छ अनि योसँग जोडिएका सामाजिक पक्षहरू के के हुन् भनेर अलि स्पष्ट पार्ने हो। ल, सुरु गरौँ है त। स्रोतहरूमा के देखिन्छ भने रवि लामिछाने थुनामा हुँदा रास्वपा भित्र अलि खैलाबैला जस्तो भएको थियो। कतिले त बाघ थुनिँदा स्यालहरू रमाए भन्ने खालको टिप्पणी पनि गरे। तर उहाँले त जेलबाटै हस्ताक्षर अभियान चलाएर आफ्नो शक्ति त देखाइदिनु भयो नि, हैन? यसले पुराना पार्टीहरूलाई पनि अलि झस्कायो होला।
हो, त्यो त भयो। सुरुमा पार्टीभित्रै उहाँलाई अलिकति साइड लगाउने प्रयास पनि नभएको होइन। जस्तो सुमना श्रेष्ठ र अनिल केसरी शाहको राजीनामा अनि डाक्टर स्वर्णिम वाग्ले समूहको असन्तुष्टि, यी कुराहरू बाहिर आए। उहाँहरूको तर्क के थियो भने रविको लागि मात्रै सती जान सकिन्न भन्ने जस्तो।
तर अहिले त फेरि अवस्था अर्कै देखिन्छ। डाक्टर वाग्ले लगायतका नेताहरू नै रविको पक्षमा खुलेरै बोल्न थाल्नु भएको छ। यो कसरी भयो होला? यो त निकै चाखलाग्दो मोड आयो नि।
हो, यहाँनिर रोचक कुरा के छ भने नि, पार्टी पंक्ति मतलब कार्यकर्ता तहदेखि माथिसम्म एउटा निष्कर्षमा पुगेको जस्तो देखिन्छ। उहाँहरूले के बुझे भने रवि जतिसुकै विवादमा परे पनि उहाँ बिना रास्वपाको जुन एउटा ब्रान्ड बनेको छ नि, त्यो टिक्दैन। छोटो समयमै पार्टीलाई यो ठाउँसम्म ल्याउनुमा रविको भूमिका मुख्य छ भन्ने मानियो। त्यसैले उहाँको विकल्प अहिलेलाई छैन भन्ने बुझाइ बलियो भयो। मूलत कस्तो देखियो भने रास्वपा भनेकै रवि, रवि भनेकै रास्वपा भन्ने जस्तो भाष्य नै बनिसक्यो पार्टीभित्र।
ए, व्यक्तिकेन्द्रित राजनीति त अन्त पनि छ, तर नयाँ दलमा यति छिटै यो हुनु चाहिँ अलि विचारणीय नै रहेछ। ल ठिक छ, अब अर्को एकदमै तातो विषयतिर लागौँ न त, बहुविवाह। अहिलेको हाम्रो मुलुकी देवानी संहिता 2074-75ले त बहुविवाहलाई अपराध नै मानेको छ। 1देखि 5 वर्षसम्म कैद, जरिवाना अनि त्यो विवाह नै बदर हुने व्यवस्था छ। तर सरकारले चाहिँ विशेष परिस्थितिमा छुट दिने खालको एउटा संशोधन प्रस्ताव ल्याएको छ। स्रोतहरूले त पृथ्वीनारायण शाहको पालादेखि राणाकालसम्म पनि बहुविवाह शक्ति देखाउने र सामान्य चलन जस्तै थियो भन्ने ऐतिहासिक कुरा पनि उठाएका छन्।
प्रस्तावित संशोधनको मुख्य चुरो कुरो के हो भने यदि कुनै विवाहित पुरुषले अर्की महिलालाई गर्भवती बनाएछ वा बच्चा नै जन्मेछ भने त्यो दोस्रो विवाहले स्वतः कानुनी मान्यता पाउने रे अनि बहुविवाहको अपराध नलाग्ने। तर्क चाहिँ के दिएको छ भने यसले गर्दा दोस्री महिला र जन्मेको बच्चाको अधिकार सुरक्षित हुन्छ। स्रोतमा त रमाइलो पाराले के पनि लेख्या छ भने पहिले दुईटी श्रीमतीको पोई कुना बसी रोई भन्थे, अब कतै दुईटी श्रीमतीको पोई घर बसी एन्जोय भन्ने दिन आउने हो कि। एउटा कुरा के छ भने मस्यौदामा विवाहित पुरुष मात्र नभनेर विवाहित व्यक्ति लेखिएको छ। यसले त सैद्धान्तिक रूपमा महिलाले बहुपति राखेको अवस्थालाई पनि समेट्न सक्ने देखियो है।
हो र? त्यो त झन् अर्को बहसको विषय भयो। खैर, सरकारले त यसलाई त्यो अवैध भनिएका सम्बन्धबाट जन्मेका बच्चा र महिलाको बिचल्ली रोक्ने उपाय भनेको छ। तर यसको विरोध पनि त उस्तै चर्को छ नि, होइन र?
एकदमै चर्को विरोध छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त यसलाई महाप्रतिगमन नै भन्नुभएको छ। मतलब हामीले पाएको अधिकार पनि खोस्ने ठूलो पछाडि फर्किने कदम भनेर। महिला अधिकार कर्मीहरू, राष्ट्रिय महिला आयोग सबैले यो महिलाको सम्मान र संविधानले दिएको अधिकार विरुद्ध छ, खारेज गर्नुपर्छ भनेका छन्। घरेलु हिंसा पीडित बिनु यादव त यही विषय लिएर अनसनमै हुनुहुन्छ। यसले महिलामाथि हुने हिंसा झन बढाउँछ कि भन्ने चिन्ता व्यापक छ। तर कानून मन्त्रीले चाहिँ फेरि यसलाई बच्चाको अधिकारको कोणबाट हेर्नुपर्छ, शब्दले गलत अर्थ लाग्ने भए सच्याउन सकिन्छ भन्नुभएको छ।
यो त निकै पेचिलो देखियो। यस्तै कानुनी र सामाजिक कुराहरू चलिरहँदा महिलाको सुरक्षाको प्रश्न झनै गम्भीर बन्छ।
यही बेला कञ्चनपुरकी 18 वर्षकी सम्झना भट्टको घटनाले हामी सबैलाई स्तब्ध बनायो। प्रेम विवाह गरेको जम्मा 5 महिनामै आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिन्। श्रीमानसँग पटक पटक झगडा भएको कुरा प्रहरीसम्म पुगेको भन्ने सुनिन्छ। यसले घटनालाई झन शंकास्पद बनाएको छ।
हो, यो घटनाले हाम्रो समाजमा अझ खास गरी कम उमेरका केटीहरूको अवस्था कति असुरक्षित छ, घरेलु हिंसा कति डरलाग्दो छ भन्ने देखाउँछ। माइती पक्षले त हत्या नै हो कि भनेर आशंका गरेका छन्। प्रहरीले अनुसन्धान गरिरहेको छ। अब पोस्टमार्टम रिपोर्टले के भन्ला? तर यो एउटा घटना मात्र होइन। यसअघिका कोइली शाह वा सुशीला बन्जन जस्ता अरू धेरै प्रतिनिधि घटनाहरूले एउटै प्रश्न बारम्बार सोधिरहेका छन्, हाम्रो समाजमा हाम्रा छोरीचेलीहरू किन सुरक्षित छैनन्? यो एकदमै गम्भीर प्रश्न हो।
र स्रोतहरूले यो बहुविवाहको कानून मात्रै होइन, सरकारले त अरू पनि थुप्रै विवादास्पद विधेयकहरू एकपछि अर्को ल्याउन खोजेको संकेत गरेका छन् नि। जस्तो कि कर्मचारीको कुलिङ पिरियड हटाउने रे, गम्भीर अपराधमा पनि आम माफी दिने, मिडिया काउन्सिल अनि पूर्व विशिष्टहरूको सुविधा बढाउने, भ्रष्टाचारको मुद्दाको हदम्याद घटाउने, भूमि सम्बन्धी ऐनमा पनि परिवर्तन गर्ने, यस्ता थुप्रै कुरा छन्।
हो, यो बहुविवाहको प्रस्तावसँगै अरू क्षेत्रमा पनि कर्मचारी तन्त्र, फौजदारी न्याय प्रणाली, मिडिया नियमन, जग्गा प्रशासन यस्ता विवादास्पद विधेयकहरू एकैचोटि अघि बढाउन खोज्नुले कतै यो सरकारको शासन सञ्चालनको कुनै निश्चित ढाँचा वा रणनीति त होइन भन्ने प्रश्न उठ्छ। यसले कानून बनाउने प्रक्रिया कति पारदर्शी छ, नियत के हो भन्नेमा गम्भीर प्रश्न खडा गरेको छ। कानून साँच्चै पीडितलाई केन्द्रमा राखेर बन्छ कि कसैलाई, मतलब शक्तिमा भएकालाई उन्मुक्ति दिनको लागि बन्छ? यो निकै महत्त्वपूर्ण सवाल हो।
हो, आजको यो छलफलले केही कुरा प्रष्ट देखायो। रास्वपाभित्र रविको प्रभाव अझै पनि निकै बलियो रहेछ। बहुविवाह कानून संशोधनको प्रस्तावले चाहिँ गहिरो सामाजिक विभाजन र महिला अधिकारबारे चिन्ता ह्वात्तै बढाएको छ। अनि सम्झना भट्ट जस्ता घटनाले हाम्रो समाजको एउटा दुखद तस्विर देखाएका छन्।
यहाँनिर एउटा अलिक गहिरिएर सोच्नुपर्ने प्रश्न के उठ्छ भने, सरकारले एकैचोटि यति धेरै संवेदनशील क्षेत्रमा बहुविवाहदेखि आम माफी, निजामतीदेखि मिडियासम्म यस्ता विवादास्पद कानुनी परिवर्तनहरू किन एकैपटक अघि सार्न खोलिरहेको होला? के यसले कुनै ठूलो राजनीतिक डिजाइन वा रणनीतितिर संकेत गर्छ? अझ खास गरी वर्षौंदेखि स्थापित भइसकेका कानुनी र सामाजिक मान्यताहरूलाई यसरी एकैपटक चलाउन खोज्नुको भित्री अर्थ के हुन सक्छ? यो विषयमा थप विमर्श जरुरी देखिन्छ।